अब हामी डिस्कस गर्छौँ डायग्नोसिस एन्ड ल्याबोरेटरी फाइन्डिङको बारेमा। अब डायग्नोसिस एन्ड ल्याबोरेटरी फाइन्डिङमा के हुन्छ कि हाम्रो के के देखिन्छ हाम्रो एन्ड के के ल्याबोरेटरी हाम्रो के हुन्छ, के के फाइन्डिङ हाम्रो देख्नुपर्छ, कि कसरी डायग्नोसिस गर्न सकिन्छ, त्यसको बारेमा डिस्कस गर्छौँ है। त हुन्छ चाहिँ के यसमा डायग्नोसिस एन्ड ल्याबोरेटरी फाइन्डिङमा हाम्रो युरिन एनालाइसिस गर्नु पऱ्यो। युरिन एनालाइसिसमा हाम्रो के हुन्छ? युरिन एनालाइसिसमा हाम्रो के हुन्छ? आरबिसी एन्ड प्रोटिन देखिन्छ, ठिक छ, जसले के डिनोट गर्छ कि ड्यामेज अफ ग्लोमेरुलस बेसमेन्ट मेम्ब्रेनको ड्यामेज छ। अर्को भनेको ब्लड युरिया एन्ड केराटिन, मतलब के हुन्छ कि यो हाम्रो सेरममा इलिभेट भएको हुन्छ, serum, blood urea and keratin। यो भनेको के हो कि किडनीले क्लियर गर्न सकिरहेको छैन, मतलब किडनी के हुन्छ कि वेस्ट प्रडक्ट जुन छ नि, त्यो चाहिँ फाल्न सकिरहेको छैन। अर्को भनेको एसओ टाइटर गर्न सकिन्छ, पोजिटिभ आयो भने हाम्रो स्ट्रेप्टोकोकलको इन्फेक्सन थियो, रिसेन्ट इन्फेक्सन थियो। त्यसपछि अर्को भनेको ब्लड प्रेसर हाम्रो हेर्न सक्छौँ, ब्लड प्रेसर इन्क्रिज छ, 140/19 mmHg छ भने फ्लुइड ओभरलोड छ, फ्लुइड ओभरलोड छ अथवा हाम्रो हर्मोनल चेन्जहरू देखिरहेछ, मतलब बाइल किडनीको हाम्रो ड्यामेजले गर्दाखेरि। अब म्यानेजमेन्ट गोल हाम्रो के हुनसक्छ त? फर्स्टमा हाम्रो रेस्ट गर्नु पऱ्यो, physical activity and restrict the until the recovery। जबसम्म रिकभरी हुँदैन किडनीको, तबसम्म हाम्रो फिजिकल एक्टिभिटीलाई रेस्ट्रिक्ट गर्नु पऱ्यो। त्यसपछि sodium control, salt restriction and जसले गर्दाखेरि इडिमा रिड्युस हुन्छ। अर्को भनेको मेडिकेसनमा anti hypertensive drug or antibiotic दिन सक्छौँ। त्यसपछि हाम्रो फ्लुइड ट्र्याकिङ, मतलब स्ट्रिक्ट इन्टेक फुड हाम्रो अनि आउटपुट मोनिटरिङ गरिराख्नु पऱ्यो। त्यसपछि रेगुलर भाइटल्स चेक गर्नु पऱ्यो, मोनिटर ब्लड प्रेसर र वेट। त्यसपछि फलोअपमा हाम्रो के हुन्छ, regular urine check for the recovery छ कि छैन, त्यो हेर्नु पऱ्यो। अब के हुन्छ कि यसमा हाम्रो यो एउटा जिएफआरको ट्रेन्ड हेर्न सक्छौँ। जस्तै के भयो कि हेल्दी पर्सन छ, अब हेल्दी पर्सन छ भने त्यसलाई के भयो कि इन्फेक्सन भयो, किडनीको ग्लोमेरुलस इन्फ्लामेसन भयो, के भन्छ अब के हुन्छ, ग्लोमेरुलस को इन्फ्लामेसन भयो भने अब हुन्छ चाहिँ के कि ड्यामेज हुन थाल्यो। ड्यामेज हुन थाल्यो भने के हुन्छ कि उसको जिएफआर घट्न थाल्छ। जिएफआर के हुन्छ? घट्न थाल्छ। जिएफआर घट्दा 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 आयो, अब यहाँ चाहिँ के हुन्छ, infection and the peak damage भइसक्यो। अब के गर्नु पऱ्यो? अब ट्रिटमेन्ट गरिरहेछौँ भने त्यो ड्यामेज चाहिँ रिकभरी हुन थाल्छ। अब रिकभरी हुन थाल्यो भने के हुन्छ कि फेरि हाम्रो जिएफआर चाहिँ फेरि बढ्न थाल्छ अनि फेरि नर्मलमा पुग्छ। So this is the trend of the हाम्रो के हुन्छ, फिल्टरिङ। अब हामीले यहाँ ट्रेन्ड एउटा याद राख्नु पऱ्यो, हेमाचुरिया हुन्छ, इडिमा हुन्छ, हाइपरटेन्सन हुन्छ अनि एसोसिएटेड विथ के हुन्छ, पोस्ट स्ट्रेप्टोकोकल इन्फेक्सन हुन्छ, जुन चाहिँ हाम्रो के हो, यो ग्लोमेरुलोनेफ्राइटिसको हाम्रो ट्रेन्ड भयो।